प्रशासनिक सङ्घीयताको कार्यान्वयनको मेरुदण्डको रूपमा मानिएको यस संघीय निजामती सेवा विधेयकलाई एकीकृत संघीय निजामती सेवाको रूपमा विकास गरिनुपर्दछ। हाल संसदमा विचाराधीन रहेको विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश गरिएको छैन। अन्य सबै सेवालाई समावेशी गरिएको उक्त विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश नगरिनुको कुनै मान्य तर्क देखिँदैन। नेपाल स्वास्थ्य सेवा ऐन 2053 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 मार्फत स्वास्थ्य सेवालाई पृथक राख्न खोज्नु कर्मचारी तन्त्रभित्र संविधान पद समानताको हकको बरखिलाफ पनि छ। यसले स्वास्थ्य वा सेवा र निजामती सेवा गरी दुई समूहका कर्मचारीहरूको वर्गीकरण गर्दछ, जसको न त सैद्धान्तिक आवश्यकता छ न त व्यवहारिक नै।
राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बीचमा ग्याप छ नेपालमा अहिले। त्यो ग्यापलाई हामी कसरी मेन्टेन गर्छौँ, मेन्टेन गर्नका निमित्त यो विधेयकले कति चाहिँ विषयहरूलाई चाहिँ लैजान सक्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। स्वभावैले ब्युरोक्रेसीलाई अनुशासित उत्तरदायी बनाउने कुरा छँदैछ, त्यसका साथसाथमा उत्साहित प्रोत्साहित र उच्च मनोबलका साथ काम गर्ने यो दुईटै कुराको तारतम्यता मिलाउनुपर्छ भन्ने कुरा सुरुको खण्डमा म राख्न चाहन्छु। र मैले खास गरिकन 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। समय अभावका कारण सबैमा व्याख्या सम्भव नहोला र जरुरी पनि छैन। संक्षिप्तमा दफावार रूपमा आफ्ना संशोधन गर्नुपर्ने कुराको कारणको डिफेन्स राख्न चाहन्छु। प्रस्तावनामा मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भन्ने जे शब्दावली छ त्यसको पछाडि समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने वाक्यांश थप्नुपर्छ भन्ने राखेको छु।
आशा कम, निराशा बढी देखिएको छ। अब प्रस्तावित विधेयकप्रति पनि न सङ्घीय सरकार, न प्रदेश सरकार, न सङ्घीय लोकसेवा आयोग, न स्थानीय सरकार, न त कुनै कर्मचारी कोही पनि खुसी देखिएको छैन। अब प्रदेश र स्थानीय तहले संघीय निजामती सेवा ऐन नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहँदा पनि अब यो बल्ल बल्ल आइरहेको छ। यसमा चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि एकदम सहज काम गर्न सहज हुने इन्भाइरोमेन्ट बन्नको लागि यो विधेयक राम्ररी बनोस् भन्न चाहन्छु। सभापतिज्यूको ध्यान आकर्षण गराएँ, सायद मैले चाहिँ रोकेँ है सभापतिज्यू। हस् हजुर। अनि त्यसै गरी प्रदेश र स्थानीय तह संघीय निजामती सेवा नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहेका छन्।